म बिहे गर्दैन है, के भन्नुहुन्छ, बिहे गर्ने कि नगर्ने? यस्तो राम्रो पार्क छ हाम्रो घर नजिकै, अनि अरू कहाँ जानु पर्यो हामीलाई, हो कि नै? आज हामी घुम्न आएको छौँ पार्कमा।
मलाई त हजुर कस्तो राम्रो लाग्यो कि अघि नै हिँडेर गएको देखेको कस्तो राम्रो लाग्यो। मुभ अन हुन खोज्छु गरे कि, अनि फेरि तपाईँलाई प्रपोज गर्छु गरे, अनि फेरि रिजेक्ट खान्छु गरे, त्यसपछि धोकेमा।
ल ल ल।
हजुर मेरो फर्स्ट एन्ड लास्ट लभ हो हजुर। योभन्दा अगाडि मैले अहिलेसम्म कसैलाई प्रपोज गरेको थिइनँ। अब यसरी
हेलो मेरा प्यारो प्यारो मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome back to my vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा एन्ड गुड मर्निङ मेरो घरदेखि बल्दियादेखि। I hope कि हजुरहरूले मेरो रिसेन्ट भ्लग्सहरू हेरिराख्नु भएको छ, अल्सो हजुरहरूले मन पनि पराइराख्नु भएको छ होला मेरो भ्लग्सहरूलाई। आज चाहिँ मेरो भ्लगमा केही नयाँ कुरा छ, त्यो कुरा हेर्नको लागि चाहिँ भ्लगलाई अन्तिमसम्म हेर्नु होला। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, अनि वरपर को को छ सबैको मोबाइलदेखि सब्सक्राइब गर्नुहोला छिटो छिटो आएर। हाम्रो हजुरआमाले चाहिँ यहाँ स्याउ र केरा पनि ल्याइसक्नु भएको छ अगाडि नै। ल हामी चाहिँ यहाँ स्याउ खाँदै अब जान्छौँ अगाडितिर घुम्नको लागि। यो हो हाम्रो पार्क। आहा, यस्तो राम्रो हावा चलेको छ, हेर्न सक्नुहुन्छ यहाँ पातहरू हल्लिरहेको छ। केरा चाहिँ हल्का बिग्रेको रहेछ। ल स्याउ खामै, टेस्टी, स्वादिष्ट, एकदम स्वादिलो, स्वादले भरिएको।
हेर्न फेरि कस्तो यार काँचै खाएको, ए काँचो भन्नाले सुन्ने खाएको, काटेर खान्थेन।
कस्तो काँचो खाएको भाइलाई थाहा नै छैन दिदीको खाने तरिका। ओके हामी जाऊँ। हेर्न सक्नुहुन्छ उता एउटा जुम्ली, उता जुम्ली छ एउटा, बालुवा खेलाइरहेको छ जुम्लीले।
बाँदरहरूले खान्छन् त यस्तो, त्यही भएर त्यो छैन। तपाईँले चुप्ने कि क्यामेरा
हो न, हाम्रो यहाँ नजिकै जङ्गल पनि छ, मैले अगाडि भनिसकेको छु होइन, ठिक छ। हजुरहरूले भ्लग पनि हेरिराख्नु भएको होला होइन।
हाम्रो जुम्ली डनलाई देखाउनु न।
ए जुम्ली डन, के छ जुम्ली डन? बालुवामा काम गर्ने सोचिसकिस् क्या भविष्यमा लाएर?
तँ जान्छस् कि नै सुजा?
अझ नगर्न, हात टुट्ला, नगर्को चाहिँ छोड्दा चप्पल बहुत सताउँछ कि अहिले घरमा, त्यही भएर यसलाई लत्तार लत्तार लाग्नुपर्छ।
ए यो बालुवा खेल्ने हो स्कुल जाने टाइममा,
चप्पल अझै स्कुल जाने होला त आज त, जा खाना खा, स्कुल जानु परेन।
अनि छिटो
यहीँ छु म, हान्छु गरे हान्छु। हेर्न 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 हेर्न, हात कसरी तर्छ हटा। ऊ लड्न सक्छ होला त यो दाइ दिदीसँग। यो अझ हेर्नु
यसको हात खुट्टा बाँधिदिने अब,
बाँधे।
छिटो बाँधिदिने, छिटो हिँड घरि।
उवा उवा ए हेर्न यसको खाप्चो
हात त बाँधेरै छोड्छु अब मैले।
छोड्दे क्या,
यसलाई छोडेर कहाँ,
नगर के बाबु, यसलाई छोड्दे, जा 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 भात खान जा बाबु जा।
यसले मलाई बहुत सताउँछ कि, आज मेरो पालो यसलाई सताउँछ।
कतै छोड्दे क्या।
अब उठ, ओइ निकाल्दे।
उयो हेर्न अझ
मलाई भेटाउनु सक्ला त यसले।
त्यो स्याउ दियो त आधा यसलाई पनि। जा छिटो स्कुल जानु ढिलो भइसक्यो, दे यसलाई स्याउ, आबा स्याउ खा ल ल,
खान्छस्? खान्छस् कि नै?
नगर बाबु न, स्याउ दिएन, खान्छ खान्छु टक्लु अरे।
ल ल ल ल ल, खान्न त मलाई बा।
ल खान्नास् नखा त जा भात खा घर गएर। मलाई
ल कन्टिन्यू।
कन्टिन्यू कता जाने, आइज जङ्गलतिर जाऊँ हामी। हामी चाहिँ अहिले जङ्गलतिर जान लागेको छौँ एकछिन फ्रेस हावा लिनको लागि।
फिल्ड भन न यार, जङ्गल गरे फिल्ड भन न, के जङ्गल हो?
फिल्ड छ क्या त्यहाँ, ठुलै फिल्ड छ, यहाँ आउँछन् मान्छेहरू गेम खेल्नको लागि टाढो टाढोबाट। हामी चाहिँ त्यहाँ जान लागेको छौँ। Okay let's go. हजुरहरूलाई म यहाँ हाम्रो गाउँको हल्का टुर पनि गराउँछु होइन आज। यो हाम्रो हेल्थ पोस्ट, यहाँको ठुलो हेल्थ पोस्ट बनेको छ ऊ त्यहाँ पछाडिसम्म छ के, जिल्लाकै ठुलो हेल्थ पोस्ट हो भन्ने सुनिरहेको थिएँ मैले चाहिँ। यो हाम्रो गाउँ हेर्न सक्नुहुन्छ, धेरै विकास भइसकेको छ हाम्रो गाउँमा चाहिँ अहिले। यहाँको फिल्ड चाहिँ एकदम मनपर्ने ठाउँ हो कि। हामी चाहिँ बिहान बिहान पनि जान्थ्यौँ फिल्डमा, साँझतिर पनि जान्थ्यौँ पहिला पहिला साथीहरूसँग चाहिँ। अहिले चाहिँ अब यस्तै छ, अब गइन्छ कहिलेकाहीँ चाहिँ होइन। बिहान सदस्य आऊ भुक्का टुरिस्ट, सरको डाइलग हो कि यो भुक्का टुरिस्ट।
अलि माथि गराउनु क्यामेरा, छाती देखिएन मेरो।
देखिरहेको ल अनुहार देखिया तेरो। ल फाइनली हामी फिल्डमा पनि आइसकेको छौँ। यो हेल्थ पोस्ट चाहिँ यहाँ पछाडिसम्म छ कि, एकदम ठुलो छ, एकदम ठुलो छ।
1 किलोमिटर लामो गाइस।
अब चाहिँ हाम्रो यो जङ्गल हेर्न सक्नुहुन्छ, एकदम हरियाली।
फिल्ड देखाउन पहिला,
फिल्ड देखाइरहेको छु त यार भाइ, तिमी पनि यार के ल्याङ ल्याङ गर्छौ यार भाइ।
ऊ त्यो पोस्ट हो अनि ऊ यो पोस्ट हो भनेर देखाउनु न।
हो यो गोल पोस्ट, त्यो पनि गोल पोस्ट। यहाँ चाहिँ एकदम धेरै सानो श्रीको सबै मान्छेहरू यहाँ चाहिँ गेम भइरहेको छ कि। अनि अहिले चाहिँ यहाँ हल्का पातहरू पनि धेरै अलि सफा रहेन चाहिँ यहाँ चाहिँ। अनि यो जङ्गल भनेको चाहिँ हाम्रो बाल्यकालको यो यत्रो ठुल्ठुलो रुख रुखमा चरी चरी पनि हामी दाउरा साउरा झार्ने, रुख घाँसहरू झार्ने गर्थ्यौँ कि। सानो हुने बेला, सानो यति बेला पनि होइन, एकदम सानो हुने बेला 5-6मा पढ्ने बेला चाहिँ हामी जङ्गलतिर बहुत जान्थ्यौँ दाउरा खोज्नलाई, अनि त्यो पट्यौला खोज्नलाई, च्याउ खोज्नलाई साथीहरूसँग, अनि बयर खोज्नको लागि कत्रो ठुल्ठुलो जङ्गलमा जान्थ्यौँ। अब त त्यति आँट छैन अहिले चाहिँ। सानो हुने बेला, त्यति सानो हुने बेला 6-7मा भनेपछि कति सानो हुन्थ्यो होला, थिएँ होला म अहिले होइन। अहिले त ब्याचलर सकिन लागिसक्यो, त्यस्तो छ अहिले चाहिँ। अनि डर भन्ने कुरा केही लाग्थेन कि। अनि साथीहरू पनि हुन्थ्यो, बच्चा हुने बेला के के गरियो के के गरियो होइन। अब चाहिँ म देखाउँछु यहाँको, यहाँ चाहिँ ठुलो नहर पनि छ यता। हामी त यहाँसम्म पनि खेल्न आउँथ्यौँ। फुलहरू हुन्थ्यो नि त, जङ्गलको फुलहरू हुन्छ नि त, त्यो जङ्गलको फुलहरू मिलाएर टाउकोमा लगाउने, घाँटीमा लगाउने, अनि भाँडाकुँडी खेल्ने, बुढाबुढीवाला गेम। स्कुल बस चाहिँ उता जाँदैछ। यो हो अरनिको इङ्ग्लिस मिडियम स्कुल। यो स्कुलमा चाहिँ म नि पढेको हो, कतिसम्म 3सम्म पढेको म त्यो स्कुलमा चाहिँ। त्यही स्कुलको बस हो अहिले चाहिँ गयो। अब म देखाउँछु नहरतिर जाऊँ ल। अहिले चाहिँ नहरतिर जाऊँ होइन। हेर्नुहोस् कस्तो दामी हावा लाग्छ कि यहाँ त, यही शीतलो हावा आउँछ नि त, हाम्रो घरसम्म आउँछ नि त यहाँको हावा।
मलाई पछाडि पछाडि
वरपर रुखै रुख छन्, त्यति डरलाग्दो रुख त होइन यो, त्यस्तो बाघसाग आउने त आउँदैन, तर अलि भित्रभित्रतिर हुन्छ नि त, नदीको साइडतिर त्यतातिर हुन्छ बाघहरू। अनि कहिलेकाहीँ आइहाल्छ कि, मान्छे खाने बाघ आएन अहिलेसम्म, बाख्राहरू खाने आउँछ कहिलेकाहीँ। यहाँ पानी ट्याङ्की पनि छ, हेर्न सक्नुहुन्छ त्यहाँको। या पाते पात, सालको पात, सालको पात टपरी बुनेर यहाँ बाख्रा चराइराख्नु भएको आन्टीहरूले। नमस्ते दादा, नमस्ते दादा। यहाँहरूले चाहिँ मलाई हल्का नचिन्न पनि सक्नुहुन्छ, हल्का ठुली भइसकेँ म, त्यही भएर। यस्तो छ नहर, यहाँ नहरहरू यस्तो छ।
गेटिङ चेन्ज, तर पानी छैन।
पानी त छैन भाइ अहिले, यो पानी उता खोलासम्म जान्थ्यो नि त, अनि त्यो खोलामा चाहिँ हामी नुहाउँथ्यौँ क्या सानो हुने बेला।
यो नहरमा घिनलाग्दो
अहिले यो पानी त पुरै सुक्यो। यो नहर थिएन बाबु पहिला, यहाँ सानो कुला थियो, कुलो थियो, कुलो, सानो कुलो थियो, यत्रो नहर बनाइदियो अहिले चाहिँ।
थाहा छ मलाई। कुलो कुलो कुला
के हो नगर्न भाइ यार।
फेरि छोप्नु न क्यामेरा पनि यार, हल्लाउनुहुन्छ तपाईँ त।
ल अनि यो हो मेन रोड, राजापुर जाने बाटो, नेपालगञ्ज राजापुर कता कतासम्म पुग्छ यो मेन रोड हो। यो हो कलपट, यो यहाँनिरको यसलाई चाहिँ कलपट भनेर चिन्छ क्या, कलपट भनेर। अनि यता योदेखि यहाँभित्र गएर चाहिँ हाम्रो स्कुल छ, ग्रास स्कुल, सबैभन्दा ठुलो स्कुल यहाँको। अनि यो हो हाम्रो यो खोला, सानोमा नुहाउने खोला हो यो चाहिँ, माछा मार्ने खोला, नुहाउने खोला हो यो चाहिँ। हामी चाहिँ यहाँदेखि हाम फालेर नुहाउँथ्यौँ यार, पौडी खेल्थ्यौँ कि। मलाई पौडी खेल्न त आन्न खास चाहिँ आउँदै आन्न, पौडी खेल्न आउन्न मलाई, पौडी खेल्न आन्न, त्यही पनि कि यहाँदेखि हाम फालेर नुहाउँथ्यौँ हामी चाहिँ, रमाइलो हुन्थ्यो, धन्न डुबेर मरेन। ल जाऊँ भित्रतिर अब।
अनि यहाँदेखि भित्र जान्छौँ हामी हाम्रो घरमा, अनि त्यहाँदेखि पनि जान मिल्छ, अनि उता बस पार्कदेखि पनि जान मिल्छ हाम्रो घरमा चाहिँ। तर यहीँबाट जाऊँ अहिले चाहिँ। आइज कम ब्रदर, किन यहीँ बस्न मन लाग्यो क्या? घाम घाममा, घाम घाममा घुमाइरहेको छु मैले तपाईँहरूलाई सबै, आफू नि घुमिरहेको छु, घाम घाममा भ्लग बनाइरहेको छु।
तपाईँको भ्लगिङ हेरेर
यहाँ चाहिँ हेर्नुहोस् कति ठुल्ठुलो घर बनाइसक्यो। यो घरहरू थिएन यहाँ, पुरै खाली थियो। यतातिर चाहिँ थोरै थोरै घर थियो। म नेपालगञ्ज गएको 3 वर्ष भयो, 3 वर्षभन्दा बढी भयो। यति धेरै प्रगति भइसक्यो कि यहाँ चाहिँ। यो हो मेरो साथीको घर हो, सन्तोषीको घर हो यो चाहिँ। यो चाहिँ ललिताको घर हो। अब ललिताको घर जाऊँ एकछिन। जान्लाइस्? ल जा, म एकछिन आउँछु। एकछिनमा घुमेर आज नेपालगञ्ज जाने हो क्या म, त्यही भेट गरिहालौँ साथीसँग। ललिता क्या कर रही हो? ललिताको घरमा चाहिँ यहाँ पेन्टिङ गरेको छ भर्खरै। या मेक्सी लगाएर बस्यो क्या यार तिमी त। यो हो ललिताको घर, हेर्नु सक्छ यहाँ माथि पुरा खतरा खतरा पेन्टिङ भइरहेको छ हैन। यस्तो दामी छ यार, दामी। खाना बनाइसक्यौ? गाइज म चाहिँ ललिताको घरमा गएर पनि फेरि आफ्नो घरमा आएर पनि अब हामी जाँदैछौँ पार्कमा, हाम्रो यही नजिकै रहेको पार्कमा।
पार्कमा।
ओके let's इन्जोय.
एउटा दाइ पनि आउनु लाग्नु।
दाई पनि आउनु लाग्नुभयो, सौरभ दाई। Let's enjoy it, enjoy गरौँ है अब।
आइसक्यो आइसक्यो पार्क।
वाउ फ्लावर्स, कति राम्रो फुलहरू,
यहाँ चाहिँ बस्ने ठाउँ, यहाँ चाहिँ टोइलेट छ, टोइलेट।
बस्ने ठाउँ पनि छ, टोयलेट पनि छ।
बस्ने ठाउँ यस्ता हेर्नु त,
नाइस।
पुतली हेर्नु त कति राम्रो है। फुल हेर्नु त, फुलबारी। ऊ त्यहाँ तलाउ पनि छ, ऊ पर, ऊ त्यहाँ तलाउ।
तलाउ पनि छ।
ऊ दाइ
ब्रदरको गेटअप।
What's up again? Welcome to Hood.
Wow, यस्तो राम्रो पार्क छ हाम्रो घर नजिकै, अनि अरू कहाँ जानु पर्यो हामीलाई, हो कि नै? हाम्रो चाहिँ यो जहिले पनि मेन यो प्लेस नै यस्तो भइसक्यो कि केही चाडपर्व आयो भने हामी यहीँ आएर फोटो खिच्छौँ, अनि घुम्न मन लाग्यो भने नि यहीँ आउँछौँ। कति राम्रो छ अड्डा।
अड्डा
This is our अड्डा। अड्डा होइन, गुलाबको फुल।
कहाँ गुलाब हो?
के हो त यो गुलाब नभएर अनि के लगाउँछ र?
यसलाई गुलाब भन्छ,
ए यहाँ पनि रहेछ बस्ने ठाउँ।
गुलाब।
ल त कतै यहाँ छ एउटा बस्ने ठाउँ, उता छ, अनि ऊ त्यहाँ पनि छ, उता पनि छ, चारवटा छन्।
ल एउटा दुइटा फोटो खै त्यो कस्तो आउँछ हेरौँ।
राम्रै आउँछ क्या। ल फोटो खिच्नको लागि रेडी भइसक्यो भाइ।
च्याटेको चाहिँ देखेँ होइन। अब यसरी पार्कतिर हात देखाउनु न यसरी।
हेलो गाइस,
ल
आज हामी घुम्न आएको छौँ पार्कमा।
उफ्र्यौ न अब।
वाउ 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 वाउ, कति राम्रो हावा चलेछ यहाँ। घुमाएको घुमाइ गरे अघिदेखि यार, एक्टिङ गरेर आएको पनि।
अलग एउटै ठाउँमा भिडियो बनाइसक्यो म त।
ए गर्मी भइसक्यो, चार्ज पनि सकिसक्यो तेरो टाउको लाउने। के गर्ने भन अब?
अब यहाँ आउन नि तिमी आऊ। यहाँ कानमा के फुल हाल न, अलि लामो खाले फुल के
थाकिसक्यो मान्छेलाई। कानमा फुल होइन, तैँले फुल ल्याएर दिनु पर्यो पहिला।
कानमा फुल ल्याएर हाल न एउटा राम्रो।
ए कति राम्री भनेर मस्का लगाउने कि सबै केटीहरूलाई।
काँडा खाके फेरि यार, एउटा राम्रो फुल टिप न।
हामीले चाहिँ यहाँ एक्टिङ गर्न लाग्छौँ गाइस, कन्टेन्ट बनाउन लागेको छौँ यहाँ। फुलै नटिप्न यार बाँदर,
कसले पर्छ कि
कस्तो बानी हो कि यहाँ। फुल त यहीँ झरेको पनि छ त, त्यो लग्न खाप्चो।
यही फुल टिपेर मैले पर्पज हालिदिन्छु कि
ल अनि पहिले किन फुल घुसा खास् त नि?
यता राख्नु पऱ्यो। कस्तो तपाईँले बुझ्दै बुझ्नु भएन है। अड्केको कपालमा है, अड्केको गाइज, अड्क्यो।
तेरो टाउको लाउने यहाँ चार्ज सकिसक्यो, यहाँ गर्मी भएर मन लगाइसकेँ म।
हामीलाई के गर्मी सर्मी भएन भयो कि भयो, पर्दैन पर्दैन पर्दैन।
चार्ज सक्यो हजुरआमाले बोलाएको बोलाएको अनि म नटिप।
यो के
यी हेर्न गएको राम्रो लागेर हुन्छ यहाँ भिडियो बनाउने हो।
नटी भनेको झन् भएभरको फुलभरि टिपेर सकाइदिनु लाग्यो पार्कको।
मम्मी मम्मी
छोडिदेऊ त्यो, म आफै पर्पोज गर्छु।
छिटो गर एक्टिङ। ल ल त आइज जिस्काउनु उताबाट।
ल तिमी यतापट्टि हिँड्छौ गएर कि तिमी यतापट्टि हिँडेर उता जाऊ है। अनि नजिक आउनु तपाईँ फेरि कस्तो अल्छी गरेको त।
कति टाढा गएको त अनि यहाँ। ल यो थुपुक्क लाएर बस्ছি, तैँले पो जिस्काउने हो त आएर।
ए यहाँनिरबाट हिँड्दा जिस्काउने होइन कि पर्पोज गर्ने बारेमा
अँ तर बसेको बेला आएर पर्पोज गर्ने हो नि, हिँड्दा हिँड्दा पर्पोज।
होइन के। ऊ हिँड्दै जानु न पहिला, हिँड्दै जाऊ त,
छिटो।
हिँडेर उता जाऊ है। ल अब भयो।
ल भयो त नि।
अब नानी तिमी त्यहाँ बस, उता बस।
अब सोच्न मनमा नै सोचे जस्तो, वा कति राम्रो केटी हो सँग त।
अघि त्यही त गरेँ त। ल है त, ल यता यता उता उता
ल ल
साइड साइडै हिँड्नु है, म सँगसँगै हिँड्नु होला।
ल
म यता अलिक आउनु आउनु आउनु
थुकेको पनि भगवान् यसले कति मासाले कुकुर। छिटो गर, केबाट फुल टिपा टिपे गरे नानीहरूले।
ल
ल ओ धन्न लोटेन म त नक्कल पारेको थिएँ। छिटो गर अब भन्न, सोच्न मनमा नि।
खै अलि पर सर्नुहोस् न। मलाई त हजुर कस्तो राम्रो लाग्यो कि अघि नै हिँडेर गएको देखेको कस्तो राम्रो लाग्यो। लाउनुहोस् हजुरलाई, लाउनुहोस् न। I love you. लाज मारी आयो।
तारिफ गर्न कति राम्रो कपाल हो, कति राम्रो आँखा, तिमी यसरी हिँड्दा पनि मयुर पङ्खी हिँडे जस्तो लाग्छ भन्न।
ल ल ल फेरि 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 ल मलाई फ्लर्टै गरेर आउन त। ल अलि यता है। ए हो र, अँ यस्तो भनी भनी मात्रै आएको, कुरा नबढाऊ, म बढाउनु खोज्छु कि
अनि हजुरले I love you गर्दाखेरि म के भन्नु त?
केही नगर्ने, लाज नभएको केटा भन्ने अनि सुइतिने।
ल
ल
ल खै अलि पर सर्नुहोस् न म्याडम। हजुर त कस्तो राम्रो के, अघि नै मैले हजुरलाई देखेको कस्तो राम्रो लाग्यो मलाई त।
ए किन त?
हजुरको कपाल पनि कस्तो राम्रो रहेछ। हजुर कस्तो राम्रो के, हजुरलाई हेर्दै कस्तो राम्रो लाग्यो। स्वर्गको अप्सरा भेट्नै नपर्ने हजुरलाई देखेपछि त। ए लिनुहोस् न हजुरलाई, I love you.
कस्तो केटा रहेछ, बदमास केटा रहेछ यार।
बास बास।
अब मलाई पर्पोज गर आएर ल जा। फेरि
ल्याउनु म बताइदिन्छु।
अब यो नानीले भिडियो बनाउनु पर्छ।
अब म चाहिँ म बस्छु चुप। मोबाइल कहाँ उ त्यहाँ म बस्छु अरे।
अब म होइन होइन होइन, अब म चाहिँ धोका खाएर बस्छु गरी यो नानी गइसकेपछि तपाईँ आएर बस्नु कि
यस्तो धोका खाएर होइन, अब यस्तो गर तैँले, यो केटी त पट्टि नै, उ त्यहाँ पनि अर्को कति राम्री केटी रहेछ भन्न।
त्यो गर्ने होइन कि त्यो गर्ने होइन। अब म यहाँ धोका खाएर बस्छु गरे, अब सोचे जस्तो गर्छु कि ल यो केटीले त मलाई धोका दियो यार, अब के गर्ने भनेर एकदम मुभ अन हुन खोज्छु गरे कि। अनि त्यसपछि तपाईँ ट्याक्क आएर बस्नु अरे, तपाईँ पनि माथि आँखा लाउँछु गरे फेरि मैले, अनि फेरि तपाईँलाई पर्पोज गर्छु गरे, अनि फेरि रिजेक्ट खान्छु गरे, त्यसपछि धोकेमा धोके गाह्रो आउँछ त्यसपछि।
ल ल ल नगर
ल यो नानीले भिडियो बनाउँछ नि,
पहिला के सोच्ने हो सोच पहिला। ल म बनाउँछु नि त यति बेलासम्म।
मेरो दादाहरू
यो पागल जस्तो नगर, भर्खरै पर्पोज गरे तँलाई दादा भइहाल्यो त भर्खरै।
चुप न, अब चुप लगाएर बस्ने अरे, नचल्ने त्यहाँ खुर्क लगाएर बस्ने।
के भन्नु हजुरलाई?
ल
बादर नि हो कि यो त।
ल भयो के,
ल अब धोकेबाज। ल अब एक्सक्युज मी भन्छु घर आएर।
खै कस्तो एक्टिङ भयो?
अन गर। एक्सक्युज मी, के गरेको यो मान्छेले? के हो?
के होइन, कस्तो हजुरलाई देखेर कस्तो मेरो मनमा लड्डु फुट्यो कि। हजुर कस्तो राम्रो, कस्तो हावा पनि कस्तो सही लागेछ हजुरको कपाल फर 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 फरफराइरहेछ, कस्तो राम्रो देख्नुभएको छ हजुर।
राम्रो क्या हजुर यार, हजुरलाई त्यो के हजुरको लागि I love you.
ओहो, कस्तो खालको मान्छे होला, केटी देख्न पाएको थिएन हौ।
अघि देख्न त पाएको थिएँ तर हजुर जस्तो चाहिँ देख्न पाएको थिएन। हजुर मेरो फर्स्ट एन्ड लास्ट लभ हो हजुर। योभन्दा अगाडि मैले अहिलेसम्म कसैलाई प्रपोज गरेको थिएन, प्लिज स्वीकार दिनुहोस् मेरो प्रपोज।
ए मलाई गरेको छैनौ तिमीले।
चुप रह।
ए यो त फलानुको छोरो होइन, कसरी हिँड्यो हेर न, हिँड्न पनि नजाने जस्तो, हिँड्दै गाँजा खाने केटा जस्तो।
ओ यार, यो त बाबाले भनेको पनि मान्दैन भनेको सुनिरहेको।
के बाबाआमाले भनेको पनि मान्दैन, कसरी हिँड्यो, साथी साथी भन्दै हिँड्छ, खाना पनि ढङ्ग छैन, बोल्न पनि ढङ्ग छैन, कसरी हिँड्यो लाज नभएको जस्तो।
यार यो त गाँजा खाँदो रहेछ, चुरोट खाँदो रहेछ, रक्सी खाँदो रहेछ, कति धेरै खाँदो रहेछ त। बाबा
मैले पनि त्यही सुनेको थिएँ कि कसले भनिरहेको थियो मलाई, पैसा चोरी चोरी खाने अरे चाहिँ।
आमाको पैसा चोरी चोरी खाँदो रहेछ। पापी त भइगयो काहीँ नभएको, बाबा आमाको चोरी पैसा चोरी चोरी खाँदो।
ए यो त फलानुको छोरो होइन, हेर्न हेर कसरी हिँड्यो, लाज पनि नभए जस्तो, यत्तिकै डुल्दै हिँड्ने फटा केटाहरू जस्तो, काम न काजको, न पढ्छ अरे न काम गर्छ, त्यस्तो बानी।
न लेख्छ, आमाले भनेको मान्छ, आमाको पैसा चोरेर रक्सी चुरोट बिडी के के गाँजा खाँदो रहेछ। अनि यस्ताले त पापी पो भनिन्छ त क्यार।
पापी भनिन्छ होइन, यो त घिनलाग्दो कामै नलाग्ने मान्छे हो यो। यो त डुल्ने आवारा, साथी साथी भन्दै हिँड्ने, गाँजा खाने, चुरोट खाने। मैले पनि त्यो सुनेको क्या, त्यहाँको केटीहरूलाई जिस्काउँदै हिँड्छ अरे।
थुक्क यसको जिन्दगी मरेरै हुन्छ।
हिँडेको देखेरै थाहा हुन्छ नि, यस्तो यस्तो गरेर हिँड्छ त्यसै।
अनि
गाइज हामी पार्कबाट फर्किसक्यौँ। 17%, 10% हुन लागिसक्यो मेरो मोबाइलमा, अब सकिन लाग्यो। अब हामी जान्छौँ घरमा। गाइज हामी चाहिँ अहिले सुतेर पनि उठिसक्यौँ, अहिले 2:30 बजिसक्यो। अब एकछिन हजुरआमासँग कुराकानी गरौँ है। हजुरआमालाई चाहिँ म एउटा कुरा सोध्छु अब। हजुरआमा, म बिहे गर्दैन है, के भन्नुहुन्छ, बिहे गर्ने कि नगर्ने?
विवाह आफ्नो खुट्टामा आफू जागिरी खाने अनि फेरि केटो पनि जागिरी खाएको आफू पनि जागिरी खाएको भए चित्त मिलेपछि कुरा मिल्ने, राम्रो पाल्ने, राम्रो गर्ने साथी भेट्ने, त्यो राम्रो आफ्नो जात भात मिल्ने, कुराकानी मिल्ने, आफूले सुख दिने जस्तो पाए विवाह गर्ने। अनि यहाँ पहिला जागिरी खाने, जागिरी खाएपछि उकीलले पनि जागिरी खाओस्, बल्ल पछि बिहा गर्ने, नितरी विवाह नगर्ने। ब्रह्मकुमारी कसरी बनेका हुन्छन् विवाह नगरेर, त्यस्तै ब्रह्मकुमारी जस्तै बनेर अनि जिन्दगी कटाउने।
कटाउने। हाम्रो हजुरआमा चाहिँ ओम शान्ति हो, शिव बाबाको भक्ति। अनि हाम्रो हजुरआमाले चाहिँ अरूले छोको खानुहुन्न होइन, कसैले बनाएको पनि खानुहुन्न, आफै बनाउनुहुन्छ खानुहुन्छ।
प्याज लसुन खानुहुन्न।
प्याज लसुन माछा मासु सबैदेखि टाढा हुनुहुन्छ हजुरआमा चाहिँ। अनि त्यही भएर सेतो कपडा लगाउनुहुन्छ कि हजुरआमाले चाहिँ। मैले नि आज सेतै लगाएको छु लगाउनु त। अब चाहिँ आज हामी जान्छौँ टाटा बाई बाई गरेर।
Tata bye bye. अनि यो कुरा भन्दैन त।
हजुरआमाले यहाँ चाहिँ लेख्न पठाउनु भएको थियो क्या। यहाँ के लेख्न पठाउनु भयो भनेपछि हजुरआमाको ओम शान्तिमा बिहान बिहान प्रवचनहरू सुनाउनुहुन्छ मुरलीबाट होइन। त्यही भएर के लेखेछ भनेपछि यहाँ लेख्न पठाउनु भयो चाहिँ कसलाई हल्का पानीले पनि उभइसक्यो, यहाँ मेटिन लाग्छ।
त्यो
यहाँ चाहिँ के लेखेछ भनेपछि
उता पनि यता पनि हुन्छ।
सन्तोषी भएसी धनी भइन्छ, दयालु भएसी ज्ञानी भइन्छ, खुसी भएसी भाग्यमानी भइन्छ, पत्थर नबन हिरा बन, जता कतै गएर फाल्तु कुरा नगर, मलाई याद गर, ज्ञानका कुरा आफू पनि सिक, अरूलाई पनि ज्ञानका कुरा सिकाऊ, अरूलाई पनि खुसी देऊ, आफू पनि खुसी बन। अरू कता
खुसी भएपछि भाग्यमानी कि के हो त्यो?
खुसी भएपछि भाग्यमानी भइन्छ। अब अर्को छ यहाँ, योगी भएपछि उच्च पद पाइन्छ र निरोगी पनि भइन्छ। बाबाले भन्नुहुन्छ यो ड्रामा चलिरहेको छ, हामीले खानपिनमा सुधार गर्नुपर्छ र विकारबाट पवित्र हुनुपर्छ। हामी हाम्रो आत्मालाई शुद्ध बनाउनु पर्छ। रिसाउने आत्मा नर्कमा बास हुन्छ। कसैप्रति नराम्रो भावना राख्नुहुन्न। बाबालाई याद गरेर आफ्नो आत्मालाई शुद्ध बनाउनु पर्छ।
अनि बाबाको यादले सतयुगको राजा हुन पाइन्छ,
सतयुगको ल हाम्रो हजुरआमाको कुराहरू यस्तै हो।
उच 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 पद पाइन्छ।
उच्च पद पाइन्छ क्या।
अनि यो बाबाको फोटो
अब यो कुराहरूलाई चाहिँ अब मिलेर बुझ्नु होला। अब हामी चाहिँ आज जान्छौँ नेपालगञ्ज।
यो
हाम्रो घरतिरको भ्लग चाहिँ अब सकिन्छ।
बाबालाई खिच अब हो कि त्यहाँमा
बाबाको फोटो पनि राम्रो भइगयो। बाबा ल राख्नु अब।
त्यो खिचियो त अहिले देखाऊ है, त्यो खिच्या भने
ल ल खिचिसक्यो। ल यहाँ आउनु न, अलि यता आउनु न।
त
अब यहाँ जानुपर्छ अहिले। यहाँ आउनु न, अलि यता आउनु न। यस्तो गरौँ के। बाबु यहाँ त फोटो खिच्दै त हामीले। हाँस्नु न।
दबाई किन थाल्यो। आमालाई नि यस्तो गर्नु, आमा त
नगर के लाज भन्ने
ल भइगयो।
उ के
ओके बाई। मेरो भ्लग चाहिँ अब यहीँ एन्ड हुन्छ। मेरो भ्लगहरू हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिइराख्नु होला। अनि लट्स अफ लभ।
उ के बाबु
अरू भ्लगहरू पनि हेर्दै गर्नु होला। ओके
बाबा खिचेको छैन हेर त।
खिचिसकेँ क्या, हेर्छु ल हाम्रो हजुर फेरि।